नमस्कार, यो हो टिभी टुडे नेटवर्क। सुदूरपश्चिम खबरमा स्वागत छ। म तुलसी अर्याल। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। धनगढी विमानस्थलमा सोमबारदेखि हवाई सेवा सुचारू हुँदै दैनिक एक उडान मात्र हुने, यात्रुको संख्या बढ्दै गए उडान थप गर्ने तयारी। सुदूरपश्चिममा 6000 भन्दा बढी कोरोना मुक्त, आइतबार थप 43 जना संक्रमित थपिए, कुल संक्रमितको संख्या 7000 नजिक। कृष्णपुर र लालझाडी गाउँपालिका बीच देखिएको गढ बिजुला तालको सीमा विवाद टुङ्गियो, दुवै पालिकाले राजस्व उपभोग गर्ने सहमति, पर्यटक बढ्ने अपेक्षा। सुदूरपश्चिममा उत्कृष्ट काम गर्ने 769 प्रहरी पुरस्कृत, कैलालीको गोदावरीमा प्रहरी अस्थायी बीट स्थापना, 24 घण्टा प्रहरीको निगरानी। र बाजुराका युवाहरू व्यावसायिक तरकारी खेतीतर्फ आकर्षित, खेतीबाट मनग्गे आम्दानी गर्दै आवश्यक सहयोग गर्ने कृषि ज्ञान केन्द्रको आश्वासन। अब सुदूरपश्चिम खबर विस्तारमा। धनगढी विमानस्थलबाट हवाई सेवा पुनः सञ्चालन हुने भएको छ। लकडाउनका कारण गत चैतदेखि बन्द भएको हवाई सेवा सोमबारदेखि सञ्चालनमा ल्याउन लागि हो। निजी क्षेत्रको बुद्ध एयरले काठमाडौँ धनगढी काठमाडौँसम्मको हवाई सेवा सुरु गर्न लागेको विमानस्थल कार्यालयले जनाएको छ। एउटै समयमा धेरै उडान गर्दा बढ्ने भिडभाडले कोभिड-19 को जोखिम बढ्न सक्ने भएकाले स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर एक पटकमा एउटा मात्र उडान हुन लागेको विमानस्थल कार्यालयले जनाएको छ। प्रदेशका डोटी, बैतडी र बझाङमा रहेका विमानस्थलको धावन मार्गको कालो पत्र लगायत कामको स्तर उन्नति भइसकेकाले यी विमानस्थलमा परीक्षण उडान गर्ने तयारी गरिएको छ। यात्रुको संख्या बढ्दै गएमा आगामी दिनमा नियमित रूपमा हवाई सेवा सञ्चालन गरिने जनाइएको छ। कोरोना महामारीका कारण 2076 चैत्र 6 गतेदेखि बन्द भएका शैक्षिक संस्थाको पठन पाठनका लागि कैलालीका स्थानीय तहले प्रक्रिया सुरु गरेका छन्। सरकारले विद्यार्थी सिकाई सहजीकरण निर्देशिका 2077 जारी गरेसँगै कैलालीको टिकापुर लगायतका स्थानीय तहले सामुदायिक तथा संस्थागत विद्यालयको वैकल्पिक माध्यमबाट पठन पाठनका लागि प्रक्रिया सुरु गरेका हुन्। असोज 1 गतेबाट विद्यालयहरूले विद्यार्थी भर्ना कार्यक्रम सुरु गरेका छन्। लामो समयसम्मको बन्दका कारण विद्यालय जानबाट वञ्चित बालबालिका पनि विद्यालय सञ्चालन हुने भएपछि उत्साहित भएका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिकाले नयाँ प्रशासनिक भवन बनाउने भएको छ। पुरानो प्रशासनिक भवनमा नगरपालिकाले दिने सेवा सुविधा प्रदान गर्न भवन अपुग भएकोले नगरपालिकाले नयाँ मुख्य प्रशासनिक भवन निर्माण गर्न लागेको हो। निर्माण हुन लागेको उक्त भवन अत्याधुनिक लगायत अपाङ्ग मैत्री हुने नगरपालिकाले जनाएको छ। भवनको डिजाइन समेत तयार भइरहेको नगरपालिकाले जनाएको छ।
भवनहरू छ, भौतिक पूर्वाधारका भवनहरू छन्, ती सबै चाहिँ अहिलेको जनशक्तिको लागि चाहिँ अलि अपर्याप्त छ र ती असुविधाजनक पनि छन्। पुराना भवनहरू पनि भएको कारणले गर्दाखेरि नगरवासीहरूलाई अत्याधुनिक र सुविधा सम्पन्न भवनबाट चाहिँ सेवा दिनुपर्छ भन्ने नीति अनुरूप भीमदत्त नगरपालिकाले नयाँ भवन, कार्यालय भवन, मुख्य प्रशासनिक भवन भनेर चाहिँ डिजाइन गर्न लगाएको छ र डिपिआर तयार भएको अवस्था हो। र यो भवनको अब लागत अनुमान मोटामोटी 39 करोड रुपियाँ चाहिँ लागत अनुमान आएको छ र यो चार तले भवन सबै सुविधा सम्पन्न हुने भन्ने खालको छ। र यसको चाहिँ अहिले भीमदत्त नगरपालिकाले प्रारम्भिक वातावरणीय परीक्षण आइए गर्ने काममा लागेको छ र यो आइए सकिने बित्तिकै हामी चाहिँ
भवन निर्माण गर्न 49 करोड लागत लाग्ने अनुमान गरिएको छ। सुदूरपश्चिम प्रदेशमा गत आर्थिक वर्ष 2076-77 मा 769 जना प्रहरी पुरस्कृत भएका छन्। राम्रोलाई कामप्रति थप प्रोत्साहित गर्न पुरस्कृत गर्दै आएको प्रहरीले जनाएको छ। यस्तै पेसागत मर्यादा विपरीत काम गर्ने 150 बढी प्रहरी कारवाहीमा परेका छन्। गत वर्ष प्रदेशका 9वटै जिल्लामा रहेका विभिन्न प्रहरी कार्यालयमा कार्यरत 165 जना प्रहरी कारवाहीमा परेको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले जनाएको छ। कञ्चनपुरका दुई स्थानीय तहबीच देखिएको गढबिजुला तालको सीमा विवाद टुङ्गिएको छ।
कृष्णपुर नगरपालिका र लालझाडी गाउँपालिका बीच गढबिजुला तालको विवाद टुङ्गिएको हो। दुवै पालिका प्रमुख सहित जनप्रतिनिधि संवाद समूह सहितका सरोकारवालाको उपस्थितिमा सीमा विवाद टुङ्गो लगाइएको जिल्ला समन्वय समिति कञ्चनपुरले जनाएको छ। आन्तरिक राजस्व परिचालन उपभोगका लागि कृष्णपुर नगरपालिकाले 60 र लालझाडी गाउँपालिकाले 40% उपभोग गर्ने सहमति पनि भएको छ। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। आइतबार सुदूरपश्चिम प्रदेशमा थप 43 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै प्रदेशमा कुल कोरोना संक्रमितको संख्या 6820 पुगेको छ। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा गरिएको परीक्षणमा 16 जना, डोटी प्रयोगशालामा गरिएको परीक्षणमा 10 जना, डडेलधुरा अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा 17 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। हालसम्म उपचार पश्चात निको हुनेको संख्या 6242 पुगेको छ। यस्तै क्वारेन्टिनमा रहनेको संख्या 2897 पुगेको छ भने सक्रिय संक्रमितको संख्या 578 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 4 खैराना पुल नजिकै प्रहरीको अस्थायी बिट स्थापना गरिएको छ। सुरक्षाका दृष्टिकोणले अत्यन्तै संवेदनशील मानिएको उक्त क्षेत्रमा अस्थायी प्रहरी पोस्ट स्थापना भएसँगै आपराधिक क्रियाकलापमा कमी आउने अपेक्षा गरिएको छ।
कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 4 खैराना पुल नजिकै प्रहरीको अस्थायी बिट स्थापना गरिएको छ। नगरपालिकाको आर्थिक सहयोगमा स्थापना गरिएको प्रहरी बिटको आइतबार नगरपालिकाका उपप्रमुख रत्ना कडायतले उद्घाटन गर्नुभएको हो। प्रहरी बिटको उद्घाटन गर्दै उपप्रमुख रत्ना कडायतले शान्ति सुरक्षा मजबुत बनाइराख्न प्रहरी बिटको स्थापना गरिएको बताउनुभयो।
जङ्गलको बाटो लामो भएको कारणले गर्दा यहाँ डर त्रास भय बढी छ। यहाँ थुप्रै घटनाहरू घट्ने सम्भावना योभन्दा अगाडि पनि घटेका छन् र अझै पनि घट्न सक्ने सम्भावना देखिन्छन्। तसर्थ यो सुरक्षा प्रत्याभूत गर्नको लागि यहाँहरूको ठुलो सहयोग रहेको छ एसपी साहब, डिएस साहबको। फेरि पनि आउँदा दिनहरूमा यो प्रहरी बिटमा दुईजना फेरि पनि जनशक्ति थपेर चाहिँ सहयोग गरिदिनु हुनको लागि म हाम्रो आजका विशिष्ट अतिथि एसपी साहबलाई चाहिँ विशेष अनुरोध गर्न चाहन्छु।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने खैराना पुल नजिकै विभिन्न खालका घटनाहरू भइरहने हुँदा 24 घण्टा निगरानी बढाई सो क्षेत्रमा हुने आपराधिक क्रियाकलापहरू न्यूनीकरण गर्दै स्थानीयहरूलाई शान्ति सुरक्षाको अनुभूति दिलाउने उद्देश्यले प्रहरी बिटको स्थापना गरिएको इलाका प्रहरी कार्यालय मालाखेतीले जनाएको छ।
इलाका प्रहरी कार्यालय मालाखेतीबाट मोटरसाइकलमा दुईजनाको चाहिँ प्रहरी टोली हामीले चाहिँ 24 आवर नै रोटेट हुने गरेर हामीले चाहिँ यहाँ चाहिँ राख्दछौँ। र हाम्रो कुनै दुर्घटना हुन्छ अथवा कुनै घटना हुन्छ, यहाँ भएको प्रहरी चाहिँ त्यो घटनास्थलमा मुभ हुनुपर्छ, मुभ हुन्छ।
घनघोर जंगल रहेको सो क्षेत्रमा साँझ पखको समयमा स्थानीयहरूलाई हिँडडुल गर्न समेत समस्या मध्यनजर गर्दै प्रहरीको बिटको अत्यन्तै आवश्यक देखिएपछि बिट निर्माण गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक अनुपम शमशेर जवराले बताउनुभयो।
मान्छेले एउटा काम गर्दा गर्दै गलत हुन जान्छ, एउटा नियतले गलत हुन्छ र त्यस्तो कुनै पनि चिज तपाईहरुलाई लाग्छ भने यहाँ इन्चार्ज डिएसपी साहब लगायत छैन भने जिल्लामा मै पनि छु, त्यस्तो कुराहरू पनि सूचना हामीलाई दिनु भएर त्यस्तो कुराहरू भइरहेको छ भने जुन प्रहरीबाट हुनु नपर्ने कुराहरू हुन गएको अवस्था त्यस्तो छ भने समयमा हामीलाई जानकारी दिएर यो समाजमा चाहिँ कुनै पनि आपराधिक गतिविधिहरूलाई हुन नदिन तपाईँ हामीको हातोमालो जरुरी हुन्छ।
त्यहाँको सुरक्षा संवेदनशीलता र स्थानीयहरूको मागलाई मध्यनजर गर्दै प्रहरी पोस्ट स्थापना भएपछि क्षेत्रमा हुने आपराधिक क्रियाकलापहरू न्यूनीकरण हुने भन्दै स्थानीयहरू खुसी भएका छन्।
र यो हाम्रो यो 6 नम्बर, 7 नम्बर, 4 नम्बर लालपुर मजगाउँ सेउरे बजारसम्म खुटियासम्मका मान्छे रात दिन यताभित्र काम विषयमा आउँथे। तिन मान्छेलाई धेरै लुटपाट अगाडि 8-10 वर्ष अगाडि धेरै मान्छेको लुटपाट गर्यो यहाँको मान्छेले। पोहोर साल मान्छे मारिदियो 3000को लाग्दा यो ठाउँमा। हामीलाई धेरै सहयोग होला भन्ने हामीलाई आशा गरेको छ, सहयोग पनि हुने हो।
प्रहरीको अस्थायी बिट स्थापना गरिएसँगै केही समयका लागि भए पनि उक्त क्षेत्रमा हुँदै आएका आपराधिक क्रियाकलापमा समेत कमी आउने अपेक्षा गरिएको छ। कैलालीबाट अनिल पन्तको रिपोर्ट।
डोटीमा पसले पछि एलपी ग्यासको फरक मूल्य लिने गरेको पाइएको छ। जिल्लाका ग्यास डिलरमा एक मूल्य तथा सब डिलरमा अर्को मूल्यमा बिक्री वितरण गरिन थालेको उपभोक्ताको गुनासो रहेको छ। जिल्लामा पाइने भेरी तथा रेडिएन्ट ग्यासको मूल्य ग्यास कम्पनीले 1313मा सम्बन्धित डिलरमा आपूर्ति गर्ने गरेको जनाएको छ। ग्यास डिलरले थोक बिक्रीमा उक्त ग्यास 1450 लिने, फुटकरमा 1500 लिने गरेको तथा सोही ग्यास सब डिलरबाट उपभोक्ताले किन्दा 1600 सम्म लिने गरेको स्थानीयको गुनासो छ। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब जनआवाज। प्रतिनिधि सभाको निर्वाचनमा पराजित नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभाको सदस्य बनाएसँगै जनस्तरबाट यसको व्यापक विरोध भएको छ। जनताले निर्वाचनमा पराजित गराएको उम्मेद्वारलाई पुनः सांसद बनाएर सरकारले जनमतको उपेक्षा गरेको जनस्तरको गुनासो छ। यसै सन्दर्भमा सुदूरपश्चिमका जनतालाई निर्वाचनमा पराजित व्यक्तिलाई राष्ट्रिय सभाको सदस्य बनाउने सरकारको यो कदमबाट कतिको सन्तुष्ट हुनुहुन्छ भनेर हामीले सुनेका छौँ।
जनमतको कदर गर्नुपर्ने हो भने दुई ठाउँबाट हारेका, बर्दिया प्युठानबाट हारेका वामदेव गौतमलाई जनताको बहुमतलाई कदर नगरेर राष्ट्रिय सभामा लैजानु चाहिँ एकदम म भन्छु निन्दनीय छ भनेर। त्यो चाहिँ जनताको मतलाई चाहिँ अवमूल्यन गरेको भनेर त्यो चाहिँ मान्ने पनि छैन र राम्रो पनि छैन। यो सरकारले राम्रो पनि गरेन। एकदम म त के भन्छु भन्दाखेरि 62-63को त्यो अन्तरिम संविधानको जगमा टेकेर 72को संविधान जारी भयो। अब त्यो 72को संविधान जारी भइसकेपछि 72को संविधानले जनताबाट प्रत्यक्ष चुनेर आएकोलाई मात्रै राष्ट्रिय सभामा लिने, प्रत्यक्ष जो चुनेर आउँछ उसलाई मात्रै चाहिँ त्यो संसद भवनमा लिने भनेर त्यो चुनाव गराएको छ। यदि हारेकालाई पनि चुनावमा, हारेकालाई पनि राष्ट्रिय सभामा लिने हो भने चुनाव गर्नुको औचित्य के त? म त के भन्छु भन्दाखेरि जनताले, सम्पूर्ण 3 करोड जनताले यदि यस्तै तरिकाले राष्ट्रिय सभामा जाने हो भने सबैले चाहिँ यो चुनावलाई बहिष्कार गर्नुपर्छ। उनीहरूले आफ्नोलाई चुनेर लिन्छन् र आफ्नोलाई राष्ट्रिय सभामा राख्छन्। जनताको मतको कदर नै छैन, त्योभन्दा बरु मत नै नहाले भयो भन्छु म।
हामीले यो चुनाव नै मान्दैनौँ। हामीले त्यसो हो भनेपछि हामीले यो चुनावलाई बहिष्कृत गर्छौँ। हामी चुनावमा भोट हाल्न जाँदैनौँ र हाम्रो सम्पूर्ण हाम्रा अग्रजहरू हुनुहुन्छ, हाम्रा कार्यकर्ताहरू हुनुहुन्छ, कसैलाई पनि भोट हाल्न लगाउँदैनौँ। यो चुनावलाई बहिष्कृत गर्छौँ हामी। जसरी आज यो असोज दिनलाई कालो दिन मनायौँ, चुनावलाई पनि हामी बिथोल्नेछौँ, कालो दिनकै रूपमा मनाउनेछौँ। जितेकालाई मन्त्री नबनाएर जितेकालाई जेलमा पुग्ने, हारेकालाई मन्त्री बनाउने, राष्ट्रिय सभाको सदस्य बनाउने यो जुन काम भइरहेको छ यो कदापि हामी मान्ने छैनौँ। अहिले जसरी हामीले यो असोज दिनलाई उनीहरूको मनमा के लाग्यो भने चारजना बाहुनवादहरू अनि चारजना ठकुरीवादहरू बसेर उनीहरूले जुन प्रकारको संविधान बनाए, ए यो कामीको छोरो यसलाई हलो जोत्न ठिक्क छ, यो थारूको छोरो यसलाई हलो जोत्न ठिक्क छ, संविधानको बारेमा यसलाई के जानकारी हुने हो, हामीले जसरी पनि यिनीहरूलाई चलाउन सक्छौँ, जसरी पनि मोड्न सक्छौँ, जसरी पनि लडाउन सक्छौँ भन्ने उनीहरूमा जुन त्यो दृढता छ, जुन विश्वास छ, अब त्यो हुँदैन।
बहुत गलत हो। जब हारल मनै वहाँ राष्ट्रिय सभा के सदस्य बने ही तो गलत हो। राष्ट्र में बहुत घातक बात। अब का करना एकर लग तो जनता ने सड़क में आके आंदोलन करे पड़ी। का करे कि हारल मनी तो वहाँ राष्ट्रिय सभा के सदस्य बनाए नहीं मिली वो बात है। अब करने के लिए अपने हमरे जैसी जनता हो वो हम कार्रवाई और के करी तो हमरे एकजुट होके जुर्मुरा के आवाज उठा पक्कै फेन यी समस्या के समाधान।
यो वामदेव गौतम संविधान बनाउने बेलामा हारेको मान्छेलाई राष्ट्रिय सभा अथवा सदस्यमा नल्याउने भनेको छ। किनभने पहिला माधव नेपाललाई लगेर मन्त्री बनाएको हुनाले अबदेखि नगर्ने भनेको थियो। अहिले वामदेवलाई फेरि राष्ट्रिय सभामा सदस्य बनाउनु भनेको ब्राह्मणवादको एउटा अधिकार हो। ब्राह्मणवादले गरेर भने बाहुन भएर त्यो लगेको हो। त्यसलाई यो कदाचित थिएन, यिनले लाज मान्दैन, खानाको लागि गाइरहेको छ। त्यहाँ पहिला पनि वामदेव भित्री मन्त्री सुनकाण्ड गरे हो, सबभन्दा भ्रष्ट सुनकाण्ड गर्ने वामदेव गौतम हो र अहिले पनि केही काण्डै गर्न गरेको छ। यो चाहिँ ब्राह्मणको एउटा आफन्तवादले गर्दाखेरि त्यसलाई वामदेव गौतमलाई केपी ओलीले राष्ट्रिय सदस्य बनाएको।
अब आर्थिक खबर। पछिल्लो समयमा बाजुराका युवाहरू तरकारी खेतीबाट मनग्गे आम्दानी गर्न थालेका छन्। परिवारको जीविकोपार्जन गर्न सजिलो हुन थालेपछि उनीहरू तरकारी खेतीलाई नै व्यावसायिक बनाएर अगाडि बढिरहेका हुन्। एक रिपोर्ट।
पछिल्लो समय बाजुराका युवा कृषकहरू तरकारी खेती तथा पोल्ट्री व्यवसायबाट आत्मनिर्भर बन्न थालेका छन्। पछिल्लो समय बडीमालिका नगरपालिका 8 गणखेतका कृष्ण रावल जमिन भाडामा लिएर व्यावसायिक तरकारी खेती तथा कुखुरा पालनमा जुट्नु भएको छ। रोजगारका लागि मलेसिया र कतार पुगेर पनि आर्थिक अवस्था सुधार गर्न नसक्नुभएका उहाँले अहिले भने मनग्गे आम्दानी भइरहेको बताउनुहुन्छ।
2 वर्ष बसेँ। मलेसिया गएर पनि अब त्यति कमाइ राम्रो भएन। एकातिर घरको प्रब्लम भनौँ, एउटा कमाइ नहुने खालको भयो। त्यहाँबाट म घर फर्केँ। घर पुग्दाखेरि अब केही भएन भनौँ न, कमाइ पनि केही भएन विदेशतिरबाट। अब घर पुग्दाखेरि केही गरौँ भन्ने जस्तो लाग्यो। अब मैले यत्रो यो जग्गा जस्तै यो भाडामा लगेको छु।
यस्तै बडीमालिका 9 की माया विकले व्यावसायिक तरकारी खेतीबाट राम्रो आम्दानी गरिरहनु भएको छ। मौसमी तथा बेमौसमी तरकारी खेती गरी मनग्गे आम्दानी गरिरहनु भएकी उहाँले च्याउ खेतीबाट मात्रै यस वर्ष 50,000 आम्दानी गरिसक्नु भएको छ।
अहिलेसम्म माइतीको जग्गामा पनि भाडामा दिने साहसले भाडा तिर्दिया होस् हो। कृषि र नगरपालिकाबाट धेरै सहयोग गरेको हो। यो अब टनेल पनि नगरपालिकाले दिएको हो। मलाई अझ पनि सहयोग चाहिएको छ, सहयोग दिनुहोला। मलाई यति राम्रै भएको छ। टमाटर पनि आफूलाई खाना पुगेको छ, साथीहरूलाई दिएछ। मैले बेच्दाखेरि पनि मान्छे यहीँ आएर 120 रुपियाँमा म यहीँबाट बिक्री गर्दछु।
आफ्नै गाउँठाउँमा व्यवसाय गरी आत्मनिर्भर बन्नुपर्छ भन्ने सोच भएका युवाहरूलाई प्रोत्साहन र व्यवसाय सुरु गरिसकेका युवाहरूलाई आवश्यक अनुदान तथा प्राविधिक सहयोग गरिरहेको कृषि ज्ञान केन्द्र बाजुराले जनाएको छ।
यो कृषि ज्ञान केन्द्र बाजुराले अब यो अहिलेको यो कोरोनाको बेलामा कोरोना प्रभावित विदेश देशबाट आएका र युवाहरू जो चाहिँ बेरोजगार हुनुभएको छ उहाँहरूको लागि चाहिँ हामीले अहिले चाहिँ इच्छापत्र पेस गर्ने सम्बन्धी उहाँहरूले के के व्यवसाय गर्न चाहनुहुन्छ त्यो व्यवसाय सम्बन्धी अहिले हामीले एउटा प्रदेश मन्त्रालयबाटै एउटा निवेदन खुलेको छ र त्यो चाहिँ अहिले सम्बन्धित स्थानीय तहहरूमा पठाएर त्यो कलेक्सन भइरहेको छ। उहाँहरूको त्यो यो व्यवसाय गर्न चाहन्छु भनेर आउनुभयो भने उहाँहरूलाई त्यो व्यवसायमा चाहिँ हामी समेट्ने प्रयासमा छौँ र कृषि ज्ञान केन्द्र बाजुराले अरू नियमित कार्यक्रमहरू जस्तै कुनै व्यवसायिक कृषकहरू बनिसक्नु भएको छ र उहाँहरूलाई अझ व्यवसाय कसरी बनाउने, उहाँहरूको उत्पादनलाई चाहिँ कसरी बजारीकरण गर्ने जस्ता कुराहरूमा हामीले सहयोग गरेका।
कोरोना महामारीले रोजगार गुमाएर स्वदेश फर्किएका युवाहरूलाई आफ्नै गाउँठाउँमा रोजगार दिई आत्मनिर्भर बनाउनका लागि स्थानीय प्रदेश र केन्द्र सरकारका साथै सरकारवाला निकायले पनि तत्काल कदम बढाउन जरुरी छ। बाजुराबाट प्रमित विकको रिपोर्ट।
सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। धनगढी विमानस्थलमा सोमबारदेखि हवाई सेवा सुचारू हुँदै दैनिक एक उडान मात्र हुने, यात्रुको संख्या बढ्दै गए उडान थप गर्ने तयारी। सुदूरपश्चिममा 6000 भन्दा बढी कोरोना मुक्त, आइतबार थप 43 जना संक्रमित थपिए, कुल संक्रमितको संख्या 7000 नजिक। कृष्णपुर र लालझाडी गाउँपालिकाबीच देखिएको गढ बिजुला तालको सीमा विवाद टुङ्गियो, दुवै पालिकाले राजस्व उपभोग गर्ने सहमति, पर्यटक बढ्ने अपेक्षा। सुदूरपश्चिममा उत्कृष्ट काम गर्ने 769 प्रहरी पुरस्कृत, कैलालीको गोदावरीमा प्रहरी अस्थायी बिट स्थापना, 24 घण्टा प्रहरीको निगरानी। र बाजुराका युवाहरू व्यावसायिक तरकारी खेतीतर्फ आकर्षित, खेतीबाट मनग्गे आम्दानी गर्दै आवश्यक सहयोग गर्ने कृषि ज्ञान केन्द्रको आश्वासन।
हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म तुलसी अर्याल पनि बिदा चाहन्छु। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार।